हेलो साथीहरू, नमस्कार। सबैजनालाई स्वागत छ हाम्रो न्यू ब्लगमा। पुनः आज हामी नयाँ ब्लगमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो यात्रा चाहिँ माघी सङ्क्रान्ति स्पेसल है त, घुम्न गइदिरहेको। सो आज हामी चाहिँ जाँदैछौँ आदियोगी लगायत हाम्रो यो नन्दी हिलसम्मको यात्रा तय गरेका छौँ। के के हुन्छ हामी सबै कुरा चाहिँ यसै भिडियोमा कभर गर्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। हामी चाहिँ लगभग पुगिसकेका छौँ। हाम्रो टिकट काट्ने ठाउँ यानि कि बस पार्क रहेको छ है त साथीहरू। यो चाहिँ बस पार्क हो। हामी चाहिँ बस पार्क, अब यहाँ बस पार्क गरेर अब एकैछिनपछि साइडमा गएर टिकट सिकट लिन्छौँ। टिकट नलिकन चाहिँ माथि एलाउ छैन, त्यसैले हामीले टिकट लिनुपर्ने हुन्छ। हामी यो चाहिँ बस पार्कको नजारा हो। म बस पार्कको नजारा देखाउँदैछु हजुरहरूलाई। यो हाम्रो बस, यसै बसमा हामी यहाँसम्म आएको। सो अब एकैछिन हामीहरू उता साइडमा गएर टिकट लिनुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूलाई यो नजारा देखाइरहेको छु। यो चाहिँ इन्ट्रेन्स हो। यो चाहिँ माथितिर जाने, हिलतिर जाने, माथि पहाडमा जाने एरिया हो। अब चाहिँ हामीले चाहिँ टिकट लिने भनेर हामी टिकट काउन्टरतिर लाग्यौँ। सो एकदमै सहज छ। यहाँ चाहिँ पार्क गरेको चाहिँ पैसा तिर्नुपर्छ है साथीहरू। पार्क हो, यहाँ चाहिँ हेलमेटहरू राख्न सक्नुहुन्छ, त्यो हेलमेट काउन्टर। उतातिर चाहिँ आइसक्रिम। यो चाहिँ दुईवटा टिकट काउन्टर छ है त। यसै गरी हामी चाहिँ टिकट लिनको लागि लाइनमा लागिसकेका छौँ। एकैछिनपछि टिकट लिएर हामी चाहिँ पहाडतिर लाग्छौँ है त साथीहरू।
खाना खाने अब हिँड्नु माथि गरेर होला।
यो जति पनि नजारा छ यो चाहिँ पार्किङ एरिया हो है त। पार्किङको लागि टेन्सनै छैन रहेछ है नन्दी हिलमा। बब्बाल ठाउँ रहेछ पार्किङ गर्नको लागि, एकदमै उपयुक्त ठाउँ छ है, केही टेन्सन छैन। यो चाहिँ अब हामी चाहिँ पहाडमा लागिसकेपछि यो नन्दनी क्याफे टाइपको के, तपाईँहरूले आइसक्रिमहरू भयो, केही पनि खानेकुराहरू पाउन सक्नुहुनेछ। फाइनली हामी चाहिँ उकालो चढ्दैछौँ। के के हुन्छ भिडियो अन्तिमसम्म बन्नु होला। यो चाहिँ टावर रहेको छ त्यहाँ नै पछाडि हामी जाँदैछौँ। सबै कुरा देखाउने कोसिस गर्नेछौँ यसै भिडियोमा है त, अन्तिमसम्म हेर्नु होला।
नन्दी हिलको डाँडोमा हाम्रा सबै इष्टमित्रहरू, हाम्रा इष्टमित्रहरू। खतरा डाँडो छ यार, चढ्नै गाह्रो।
गरे।
ल साथीहरू, हामी चाहिँ नन्दी हिल घुमेर अब आदियोगीतर्फ प्रस्थान गर्दैछौँ। हाम्रो यो ज्याङ्गो टिम अब जाँदैछौँ, हामी झर्दैछौँ यता पहाडतिर, पहाड सरी पहाडबाट चाहिँ तल बस पार्कतिर चाहिँ झर्दैछौँ। अब हामी एकैछिनपछि झरिरहेका छौँ। बाटो ओह्रालो छ, सबै साथीहरू आउँदैछन्, बाँकी चाहिँ आधा गइसक्यो अगाडि, हामी चाहिँ बिस्तारै झरिरहेका छौँ है त। आउँदैछन् पछाडि।
होटल हो यो, होटलको व्यवस्था पनि छ है नन्दी हिलमा, आएर बुक गरेर बस्न पनि सकिन्छ। आहा, घाम लाएर केही पनि देखाएन यार।
ल आऊ के तिमीहरू।
हेलो।
फाइनली साथीहरू, हामी चाहिँ बस पार्क पुगिसकेका छौँ। हाम्रो बस स्ट्यान्ड गरेको ठाउँमा पुगिसकेका छौँ। हामीले अब चाहिँ नास्ता खाने निदो गऱ्यौँ। सबै साथीहरूले आफ्नो आफ्नो घरबाट के के ल्याउनु भएको छ सबै चिज साइड साइडमा बसेर हामी चाहिँ रमाइलो गर्दै अब हामी चाहिँ खान गइरहेका छौँ। के के छ त हामीसँग म देखाउँछु एकैछिनमा है त। यसो तिर्खा लाग्यो क्या, म पनि पानी पिइदिउँ भनेर पानी पिउन थालेँ। हाम्रो मित्र चाहिँ पानी खाली गरिसकेको रहेछन् जारमा है, पानी खाली भइसकेछ। अब हामी चाहिँ एकैछिनमा के के छ त है त हामी सबै कुरा देखाउँछौँ, हेर्नु है त। चपातीहरू रहेछ, चना फ्राई ल्याएको रहेछ कसै कसै साथीहरूले, कसैले नुडल्स भयो, सब्जी, हरेक चिजहरू छ है। कसले कसले त पुरी पनि ल्याउनु भएको रहेछ। ल म चाहिँ खान सुरु गरेँ है त। र यस्तो यात्रा गर्ने क्रममा बोकेर ल्याएको चिज एकदमै मिठो लाग्ने के, मजाले खायौँ हामीले है, आरामसँग खान्छौँ। खाइसकेपछि हामी चाहिँ यो ठाउँबाट अर्को ठाउँको यात्रा तय गर्नुपर्ने हुन्छ। यसपछि हामी बसमा बस्न थाल्यौँ। बसमा बस्नको लागि रेडी भइसकेका छौँ। अब एकैछिनमा हामी बसभित्र हुन्छौँ र हामी लाग्यौँ आदियोगीतर्फ है त। अन्तिमसम्म हेर्नुहोस् है त, सबै कुरा देखाउने नै छु। त्यो देख्दै हुनुहुन्छ यो चाहिँ आदियोगीको इन्ट्रेन्स गेट हो। सबैलाई जानकारी भएकै कुरा होला जहाँसम्म। यो चाहिँ इन्ट्रेन्स हो है, गेट हो। म चाहिँ टाढाबाटै भिडियो बनाइदिइरहेको छु। अलि नजिक आयौँ, यस्तो देखिन्छ। त्यसपछि हामी अलि अगाडि जान्छौँ। अगाडि गइसकेपछि ब्याक साइडबाट मैले चाहिँ सुट गर्दैछु है त। यो चाहिँ इन्ट्रेन्स गेट हो। यसै गरी हामी चाहिँ अब लाग्दैछौँ आदियोगी स्ट्याचु भएको ठाउँतर्फ। अब एकैछिनपछि हामी त्यहाँ पुग्छौँ। यो चाहिँ त्यहाँ नजिकै रहेको पहाडहरू हो। एकदमै रमाइलो छ ठाउँ, हजुरहरू पनि आउन सक्नुहुन्छ। यसको लोकेसन हो आदियोगी, के भन्छ यो ठाउँलाई चाहिँ, चिक्का बेलपुर हो कि के भन्छ, यस्तै भन्छ है त। यो चाहिँ आदियोगी हो। यहाँ चाहिँ शिवजीको एकदमै ठुलो स्ट्याचु मूर्ति रहेको छ। त्यो मूर्तिको नाइट भ्यू हेरौँ भनेर चाहिँ हामी आएको। आउँदा आउँदै बाटोमा साँझ पनि परिसकेको छ।
है। एकैछिनपछि हामी अब स्ट्याचु भएको ठाउँतर्फ पुग्छौँ र पुगी पनि सकेका छौँ। पुगेर अब हामी झर्छौँ बसबाट। हामी चाहिँ झरेर अब एकैछिनपछि स्ट्याचु भएको ठाउँतर्फ लाग्नेछौँ र हजुरहरूलाई सम्पूर्ण यहाँको नजाराहरू देखाउने नै छु। हामी चाहिँ फाइनली पुगिसकेका छौँ। एकैछिनपछि अब
Ages, the Saptarishis took the sacred science of yoga in all its forms to human habitations across the planet, which turned into crucibles of civilization.
यहाँ night view चल्ने गर्दछ। night view चल्ने समय चाहिँ 7:15 देखि स्टार्ट हुन्छ र बेसी बेर हुँदैन। हामी अब यहाँनिर चाहिँ फर्किनुपर्ने हुन्छ। नाइट भ्यू सँगसँगै हामी चाहिँ शिवजीको ताण्डव गर्दैछौँ है त। स्ट्याचु नाइट भ्यू हामीलाई शिवजीको ताण्डव आएका हौँ, नाच्दैछौँ उनलाई सम्झिँदै। नाइट भ्यू एकदमै बवाल छ। हामी एकछिन नाचेर रमाइलो गर्दैछौँ है त साथीहरू। हामी नाचिरहेका छौँ। एकछिनपछि हामी चाहिँ नाइट भ्यू सकिसकेको छ, लास्ट लास्ट छ है। अब यो सम्पूर्ण हुन्छ, सकियो भने चाहिँ हामीहरू चाहिँ घर फिर्ता भएर आफ्नो गाडीतर्फ आउनेछौँ। फाइनली हामी गाडीसम्म पुगिसकेका छौँ। त्यसपछि हामी चाहिँ अब घरतिर फर्किनुपर्ने हुन्छ। हामी चाहिँ घरतिर फर्किँदैछौँ है त। तपाईँहरूलाई कस्तो लाग्दैछ यो ठाउँ घुम्न आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। एकदमै सहज छ, एकदमै राम्रो छ है। हामी चाहिँ घुमेर आइसक्यौँ, हजुरहरू पनि घुम्न जान सक्नुहुन्छ। सो हामी चाहिँ अब घरतिर फर्किँदैछौँ। केही समयपछि हामी हजुरहरूलाई घर पुगेको जानकारी पनि गराउनेछौँ। भिडियो अन्तिमसम्म बन्नुहोला है त। फाइनली साथीहरू, अब हामी चाहिँ आफ्नो घरतर्फ लाग्ने नै छौँ। हामी चाहिँ पुगिसकेका छौँ है त। आजको ब्लग हाम्रो यही अन्त्य हुन्छ। Bye bye, love you all, take care, न्यानो माया।